गुगल यस्तो माध्यम जहाँबाट हामी सबै जानकारी प्राप्त गर्न सक्छौँ। गुगलको माध्यमबाट हामी घरमै बसेर सारा संसारको खबर प्राप्त गर्न सक्छौँ। स्पोर्ट्स होस् या एजुकेसन, साइन्स होस् या टेक्नोलोजी, जुन विषयमा तपाईलाई जानकारी प्राप्त गर्नु छ, तपाईले मात्र एक क्लिक गर्नुपर्छ। बाँकी सब काम गुगलले आफै गर्छ। तर के तपाईलाई थाहा छ, कति कुराहरू यस्तो पनि छ जो इन्टरनेट अथवा गुगलमा कहिले पनि सर्च गर्नु हुँदैन। गल्तीले पनि यदि तपाई यी कुराहरू गुगल अथवा युट्युबमा सर्च गर्नुभयो भने तपाई ठूलो समस्यामा पर्न सक्नुहुनेछ। तपाईलाई जेल जानुपर्ने अवस्था पनि आउन सक्छ र त्यति मात्र होइन, तपाईको ज्यान पनि जान सक्छ। के हुन् त यी कुराहरू जो इन्टरनेट अथवा गुगलमा कहिले पनि सर्च गर्नु हुँदैन, जान्नेछौँ यो भिडियोमा। नमस्कार साथीहरू, म विशाल थापा र अहिले तपाईहरूले टेक्नोलोजी गाइड च्यानल हेरिरहनु भएको छ।
We'll go through the wastelands, through the highways.
सबैभन्दा पहिलो कुरा जो इन्टरनेट अथवा गुगलमा कहिले सर्च गर्नु हुँदैन, त्यो हो क्राइम रिलेटेड कुनै पनि जानकारीहरू, जस्तै बम कसरी बनाउने, पिस्तोल कसरी बनाउने अथवा अरू खतरनाक हतियारहरू कसरी बनाउने, यी हतियारहरू कहाँ किन्न पाइन्छ इत्यादि। यदि तपाई यी कुराहरू इन्टरनेट अथवा गुगलमा सर्च गर्नुभयो भने तपाई साइबर पुलिसको टार्गेट बन्नुहुनेछ र पुलिस आएर तपाईलाई एरेस्ट पनि गर्न सक्छ, तपाईलाई जेल पनि हुन सक्छ। दोस्रो कुरा जो गुगल अथवा युट्युबमा सर्च गर्नु हुँदैन, त्यो हो न्युड कन्टेन्ट्स। हुन त सबै न्युड कन्टेन्ट्स इलिगल छैन, तर चाइल्ड न्युडिटीलाई लिएर पुलिस र गभर्मेन्ट धेरै स्ट्रिक्ट छ। देशमा चाइल्ड ट्राफिकिङ र किडन्यापिङको रेट धेरै बढेको कारण पुलिस र अरू सेक्युरिटी एजेन्ट्सहरूले चाइल्ड न्युडिटीलाई लिएर केही यस्तो किवर्ड्सहरूको लिस्ट तयार गरेको छ, जुन किवर्ड्सहरू यदि तपाई गुगल अथवा युट्युबमा सर्च गर्नुभयो भने तपाईको आइपी एड्रेस ट्र्याक हुन सक्छ र पुलिस आएर तपाईलाई प्रोसिक्युट पनि गर्न सक्छ। तेस्रो कुरा जो इन्टरनेट अथवा गुगलमा सर्च गर्नु हुँदैन, त्यो हो how to abort a child। यदि तपाई अनप्लान्ड प्रेग्नेन्सीको समस्यामा पर्नु भएको छ र चाइल्ड एबोर्ट गर्ने तरिका जान्न चाहनुहुन्छ भने मेरो सुझाव यही छ कि तपाई डाक्टरको सल्लाह लिनुहोस्, गुगलको होइन। किनभने जुन तरिका तपाईलाई गुगलले बताउँछ, त्यो तपाईको लागि एकदमै रिस्की हुन सक्छ। तपाई मिसगाइड हुन सक्नुहुन्छ र तपाईको ज्यान पनि जान सक्छ। अर्को कुरा जो इन्टरनेट अथवा गुगलमा सर्च गर्नु हुँदैन, त्यो हो कुन खानेकुराले क्यान्सर हुन्छ र कुन खानेकुराले क्यान्सर ठिक गर्छ। यदि तपाई यी कुराहरू इन्टरनेट अथवा गुगलमा सर्च गर्नुभयो भने तपाईले यही जानकारीहरू पाउनुहुनेछ, जस्तै क्यान्सर नामको कुनै चिज छैन, अथवा कफी खानुभयो भने तपाईलाई क्यान्सर हुनेछ, अथवा पाकेको मेवाको पत्ताले मात्र पनि तपाईको क्यान्सर ठिक गर्न सक्छ। यस्तो किसिमको नचाहिँदो जानकारीहरू तपाईले इन्टरनेट अथवा गुगलमा भेटाउनुहुनेछ, जसले तपाईलाई पुरै मिसगाइड गर्न सक्छ। अन्तिम कुरा जो इन्टरनेट अथवा गुगलमा सर्च गर्नु हुँदैन, त्यो हो हेल्थ अथवा मेडिकल रिलेटेड कुनै पनि जानकारीहरू। यो एकदमै सेन्सिटिभ कुरा हो, किनभने इन्टरनेट अथवा गुगलमा उपलब्ध 60% इन्फर्मेसन गलत अथवा फेक छ। यस्तोमा तपाई मिसगाइड हुन सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईको खुट्टामा रातो रङको सानो फोका छ र तपाई जान्न चाहनुहुन्छ कि त्यो रातो सानो फोका के हो भनेर, तपाई गुगलमा सर्च गर्नुहुन्छ, तपाई देख्नुहुन्छ कि त्यो रातो सानो फोका क्यान्सर हो। वास्तवमा त्यो क्यान्सर हुँदैन, तर तपाईलाई यही लाग्छ कि त्यो क्यान्सर हो र तपाई तनावमा पर्नुहुन्छ। यसैले मेडिकल अथवा हेल्थ रिलेटेड कुनै पनि जानकारी प्राप्त गर्नलाई तपाई डाक्टर कन्सल्ट गर्नुहोस्, गुगल होइन। साथीहरू, मलाई यही आशा छ कि अब तपाईहरूलाई राम्ररी थाहा भयो कि कुन कुराहरू इन्टरनेट अथवा गुगलमा कहिले सर्च गर्नु हुँदैन र विश्वास पनि छ कि आजदेखि नै तपाई यी कुराहरू इन्टरनेट अथवा गुगलमा कहिले पनि सर्च गर्नुहुने छैन। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। टेक्नोलोजीसँग रिलेटेड लेटेस्ट भिडियोज हेर्नको लागि टेक्नोलोजी गाइड च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब बटनको छेउमा रहेको बेल आइकनलाई पनि अवश्य दबाउनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि नमस्कार।